तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ मनोरञ्जनको पटाका युट्युब च्यानल हिक्मत पाठक। यो पछिल्लो समयमा सुदूरपश्चिमबाट आफूलाई मोडलिङ क्षेत्रमा चाहिँ जमाउन चाहिँ तम तयार भएर एकदमै लागिराख्नु भएका र मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभएका नयाँ मोडल हाम्रो माझमा हुनुहुन्छ, प्रकाश विष्ट हुनुहुन्छ। तपाईँले उहाँलाई फ्रेममा देखिसक्नु भएको छ। उहाँसँग म उहाँका केही साङ्गीतिक कुरा र केही व्यक्तिगत कुरा र केही रमाइला, केही सुख अनि केही दुःख का कुराहरू गर्नेछौँ। पक्कै पनि तपाईँले यो भिडियो हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। स्वागत छ प्रकाशजीलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समयमा कतिको व्यस्त हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा?
त्यस्तो केही पनि छैन भनौँ। अहिले चाहिँ 2-4 दिन भयो त्यत्तिकै बसिरहेको छु।
हाम्रो सुरुवातमै हामी केही जान्न चाह्यौँ, कति भयो तपाईँलाई यो क्षेत्रमा लागेको? खासमा तपाईँ मोडल होइन?
मोडल नै ल।
मोडल नै हो। कति भयो, कहिलेदेखि सुरुवात गर्नुभयो यो मोडलिङ क्षेत्रमा?
अब आफ्नो सोचाइ सपना त पहिलादेखि नै थियो, तर मैले अगाडि बढ्ने बाटो पनि पाएको थिएन। अब अहिले भयो त्यही 6-7 महिना जति भयो। एउटा मेरो सुरुको भनेको लैजा तेरो बुको माया अभिनय गरेको थिएँ मैले। त्यसपछि चोखो माया पिरती भइरहेछ। अनि बिचमा रोकेँ, कुनै समस्याको कारणले रोकिरहेको छु। सबैहरूले भनिरहेछ किन रोक्यो, के भयो, कस्तो भयो भनिरहेछन्, तर आफ्नै त्यस्तै व्यक्तिगत समस्याले नै रोकेको छु भनौँ।
त्योतिर हामी एकछिन पछि जानेछौँ। कस्तो लागिरहेको छ खासमा पहिलोपटक दुई दुईवटा भिडियोहरू तपाईँको बजारमा आइसकेको छ, अरू थुप्रै भिडियोहरू सुटिङ भएर पनि रोकिएको होइन, र अरू काम हुन बानी बाँकी छ। अहिले सुरुको चाहिँ यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिलाको प्रकाश विष्ट र अहिलेको प्रकाश विष्टमा के फरक छ, के देख्नु भएको छ?
त्यही छ, पहिला चाहिँ आफ्नो तरिकाले हिँड्छे, यस्तो व्यापार सेवार पनि अलि नराम्रै हुन्थ्यो भनौँ। अहिले चाहिँ के सोचेँ भने चाहिँ जिन्दगीमा यस्तो गर्नु बेकार हो, अहिले सही बाटो हिँड्नु पऱ्यो, कसैको लागि भए पनि आफ्नो लागि भए पनि राम्रो काम गर्नु पऱ्यो भन्ने सोचाइमा चाहिँ अहिले यो बाटोमा लागेको छु म। यो
पक्कै पनि अहिले पछिल्लो समयमा उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। उहाँको अभिनय देखि लिएर सबै कुराहरूमा एकदम निखारेको छ। हेर्नमा पनि एकदमै ह्यान्डसम अनि एकदम कसिलो दरिलो ज्यान भएको मान्छे होइन, त्यही भएर पनि मोडल बन्नुभएको छ होला। धेरै खुसी लाग्छ। यहाँको बसाइ चाहिँ मैले केही जानकारी मात्रै दिएँ, यहाँकै तर्फबाट भन्नुपर्दाखेरि खास बसाइ कता?
खास घर त मेरो डोटी दिपाली सिल्कनगर वडा नम्बर 2 मा हो। यता बसेको भनेको मलाई कम्तीमा भइहाल्यो 7, 10-15 वर्ष जति भयो होला। पहिले चाहिँ म अत्रै बसेँ, अहिले चाहिँ धनगढीमा नै बस्छु।
यहाँ बस्नुभएको छ। अनि धनगढी बसाइको क्रममा पहिलोपटक यो क्षेत्रमा चाहिँ तपाईँलाई प्रवेश गरिसकेपछि र अहिले आउँदाखेरि बिचमा केही कामहरू रोकिँदा र तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण र तपाईँ गाउँतिर पनि जाँदाखेरि या बजारतिर पनि तपाईँ बस्ने वरिपरि हेर्दाखेरि पनि मान्छेको व्यवहार कस्तो देख्नु भएको छ?
अहिले पहिलाको भन्दा अहिले राम्रो नै छ भनौँ। अहिले पहिला चाहिँ यो मान्छे यस्तो थियो, अहिले यस्तो भएको छ भनेर अहिले चाहिँ मान्छेले राम्रै व्यवहारले हेरिरहेको छ होइन। अब पहिले चाहिँ नराम्रो व्यवहारले हेर्छ, किनभने चाहिँ अब त्यस्तै त्यस्तै थियो।
परिवारको सपोर्ट कतिको छ तपाईँलाई? परिवारबाट यो क्षेत्रमा आउनको लागि प्रकाश विष्टलाई कतिको सपोर्ट गर्नुभएको छ, कतिको साथ दिइराख्नु भएको छ?
यस्तो परिवार भनेको अब अरू कोही पनि छैन, बुवाआमा नै हुन्। अब उनीहरूभन्दा नि मैले आफ्नो परिवारको भन्दा पनि मैले आफ्नो आफ्नो चासो राखेर चाहिँ यो लाइनमा म जान्छु भन्ने मेरो सपना चाहिँ पहिल्यैदेखि नै थियो। अरूको भिडियो हेर्छेँ, ए म पनि खेल्न पाइदिए हुन्थ्यो भनेर मैले आफ्नो लागि यसो सोचिरहेको थिएँ। अब त्यति पनि त्यति बेला मलाई साथ सपोर्टमा कसैको पनि पाएन। अब अहिले सबैको साथ सपोर्ट नै, सबैको साथीहरूको माया, सबै बुवा आमाहरूको सबैको माया पनि चाहिँ यहाँसम्म पुग्न पाएको छु मैले।
यो साथ सहयोग तपाईँलाई पक्कै पनि अन्त्यसम्म तपाईँले चाहन्जेलसम्म, तपाईँले यो भिडियोमा यो क्षेत्रमा लागिराखुन्जेलसम्म पनि पाउनुहुनेछ र पाइराख्नुहोला भन्ने हाम्रो कामना पनि छ। यो यसको अलावा के गर्नुहुन्छ खासमा? मोडलिङ अलावा के छ तपाईँको खास?
पहिले चाहिँ पाहाडतिर नै बस्थेँ, त्यसपछि धनगढीमा आएँ। के काम भन्ने हो, खाने बस्ने, त्यति बेला त्यस्तो काम पनि थिएन। कहिलेकाहीँ
व्यवसायतिर पनि लाग्नु भएको छ र होइन, अलि व्यापारहरू पनि?
पहिले पाहाडतिर व्यवस्था चाहिँ हाम्रो घरमैतिर बाख्रा साख्रा त्यो हाम्रो त्यहीँ पालन थियो। त्यसमा छोडिसकेपछि अब मैले के सोचेँ भनेपछि एउटै ठाउँमा एउटै गाउँमा बसेर कुनै म बाटो र कुनै अगाडि बढ्न सक्दैन भनेर म चाहिँ अनि बजारतिर नै धनगढीतिर निस्केँ।
अनि अहिले कस्तो अब यो मोडल भइसकेपछि अनि के बाख्रा पाल्न बाख्रा बेच्न छोड्नु भएको हो?
नै छोडेको छैन, बुवाआमा गरिरहेछन्। कहिलेकाहीँ भन्छन् बुवाआमा रिसाउँछन् नि, त्यो लाइनतिर लागेर केही पनि छैन, घर आइज घरै बनाउला खाउँला भन्छन् है, तर उनीहरू सोचाइ अलि हुन्छ। किन
तपाईँलाई कस्तो लाग्छ त? जसै बुवा आमाले भन्नुहुन्छ मोडलिङ क्षेत्र हिरो बनेर चाहिँ काम छैन है, आम्दानी पनि छैन, दुई चारजना मान्छे र चिनेर मात्रै भएन, लाउन खानु पर्यो, घर परिवार पाल्नु पर्यो होइन, त्यो क्षेत्र छोडेर आऊ, गाउँघरतिरै कमाउला खाउँला होइन, परिवारसँग बसेर आउँला रमाउला भन्ने उहाँले भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ त?
मलाई त लाग्छ सधैँ पनि पहिल्यैदेखि नै बुवामा त्यही भन्नुहुन्थ्यो, गाउँतिर नजा, अहिलेको जमाना राम्रो ठिक पनि छैन, राम्रो पनि छैन, कहिले कसैको के लफडा चाहिँ टाउकोमा आउँछ नजा भन्छन्। म आफ्नो जिन्दाले पनि आफ्नै अब त्यो जिद्दै भन्छन्, त्यसैले म गाउँतिर जाने, साथीहरूसँग घुम्ने खाने। अनि सोचेँ मैले यो मान्छे यहाँसम्म पुग्छन्, मैले यो लाइनमा घरतिरै बसेर पनि केही हुनेवाला छैन। घरमै बसेर समस्या यस्तो छ कि मैले बुझेँ आफ्नो बुझेअनुसार घरमै बसेर पनि मलाई अहिले म अहिले पनि घरमा भइदियो भने म त यतिसम्म म चिनेको थिएन। तर
परिवर्तन गर्ने हो भने, परिवर्तन चाहने हो भने घरबाट बाहिर निस्किनुपर्छ, केही न केही गर्नुपर्छ भन्ने तपाईँको सोच।
मेरो सोच त्यही नै भयो।
अहिले के परिवर्तन भएको हो त? प्रकाश बिष्ट पहिलाभन्दा फरक भएको हो, परिवर्तन भएको हो?
फरक भए भनौँ, तर फरक त
कुन रूपमा फरक भयो? एउटा व्यवसायिक रूपमा फरक भयो या त साङ्गीतिक रूपमा फरक भयो, पारिवारिक रूपमा फरक भयो, कस्तो रूपमा?
यस्तो भयो। अब यतातिर आयो, सबैसँग आफूभन्दा ठुलोहरूसँग साथ भयो, सबैसँग सल्लाह भयो, अनि यो व्यापार गर्नुपर्छ उस्तो गर्नुपर्छ बुझेँ मैले, अनि कानुनी हिसाब सबैतिर बुझेँ मैले, यो संस्कृतिमा यो सबै यसरी हिँड्नुपर्छ भनेर मैले सोचेँ। त्यही भएर अनि अहिले सोचिरहेको छु कि जिन्दगीमा यो गरेर यस्तो फाइदा हुने रहेछ है भनेर सोचिरहेको छु।
समग्र रूपमा सन्तुष्ट छौँ यो क्षेत्रमा लागेर, जे जस्तो भएको छ, दुई चारजना मान्छेले चिनेका छन् होइन, आफ्नो तरिकाले हिँड्न पाइरहेको छु, एकदमै खुसी छ।
सन्तुष्टै छु, ठिक।
अनि यदि राम्रो मान्छे होइन, यसरी चाहिँ ब्याक टु ब्याक भिडियोहरूमा पनि काम भइरहेको छ, काम गरिराख्नु भएको छ, काम पाइराख्नु भएको छ होइन, देख्न पनि एकदमै ह्यान्डसम हुनुहुन्छ होइन, फेरि फेरि यसो भनिराख्न मन लाग्यो कि राम्रो मान्छे देख्यो भने। अनि हामी सिङ्गल हो अहिलेसम्म?
सिङ्गल त छैन होला होइन, तर अब सिङ्गल हुने स्थिति र कुनै बाधाहरू भएर पनि अब हुने जस्तो
किन यो अलिकति अलिक बुझ्नु पऱ्यो है। सिङ्गल पनि होइन, म डबल पनि छैन भन्ने जस्तो, यो खास यो के हो त? खास यो रहस्य के हो त? सिङ्गल पनि छैन अरे, अब डबल पनि छैन, के हो, के भनेर बुझ्ने त हामीहरूले?
हो। अब पुरै बुझ्नको चाहन लागि धेरै कुरा पनि छ है, तर भन्न सक्छु कि सक्दैन नि होइन। तर उही मान्छे थियो होइन, जोसँग खाएर दिनहरू बिताएको थिएँ, पुरै दुःख सुख काटेको थिएँ होइन, तर अहिले उसैले नै छोड्ने कुरा गर्यो है। त्यही भएर चाहिँ मैले अहिले काम रोक्नेको कारण पनि त्यही हो। अहिले सबैले भन्नुहुन्छ गानाहरू छ आउनुहोस् गर्नुहोस् भनेर कतिवटा आएको छ, तर मैले आफूले चाहेर चाहेर पनि नगर्न खोजेँ।
यसको मतलब यस्तो बुझ्नु पऱ्यो भने प्रकाश बिष्ट मोडल मायामा परिसके, काम गर्दा गर्दै मायामा परिसकेपछि अहिले त्यही मायाले चाहिँ छोडेको हो या छोड्न लागेको हो, के भएको हो खासमा?
छोडेको पनि छैन भनौँ, त्यस्तै भनौँ अब उसको मन
अनि यो माया, यो एउटा साङ्गीतिक क्षेत्र तपाईँको आफ्नो एउटा फिल्ड छ, परिवार एकातिर छ होइन, घर परिवारदेखि लिएर यो समाज एकातिर छ, अनि माया प्रेम एकातिर छ। यो माया प्रेमले सबै कुरालाई चाहिँ टचर किन गएको त? तपाईँ एउटा माया प्रेमको कारणले गर्दाखेरि मानौ तपाईँले एउटा कुनै एबिसी जोसुकै होस् होइन, उहाँलाई मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, उहाँसँग तपाईँको थुप्रै दिनहरू बिते, थुप्रै रमाइला पलहरू, सुख दुःखहरू बिताउनु भयो, हिँड्नुभयो, खानुभयो, पिउनुभयो, जे जे भयो भयो। तर एक्कासी अहिले त्यो छुट्दाखेरि अनि तपाईँले यो क्षेत्र नै छोडिदिन्छु होइन, म यो क्षेत्रमै लाग्दैन, म घर परिवारै छोडिदिन्छु, मेरो कामै छैन, म यो संसारै छोडिदिन्छु भन्ने खालको यो मनसाय हो कि के हो खासमा?
हो। एउटा मैले त्यो सोचेको पनि थियो, तर एउटा जर्मनी आमा बुवा बाइक त्यसपछि मैले एउटा मान्छे भेटाएको थिएँ है, तर उसैको खुसी उनले खुसी दिलायो होइन। तर यो बाटोमा म हिँडेको भनेको पनि उसैको लागि है, तर म योभन्दा अगाडि नै म बिग्रेको पनि थिएँ है, किन भन। त्यसपछि उनले राम्रो बाटो हिँडायो, दुःख सुख गरे दुइटैले सँगै सँगै साथ गरे भनौँ, यत्रो दिनहरू काटे, पलहरू बिताए सबैसँगै, एक बिना एक बाँच्ने थिएन। तर अहिले के भयो कस्तो भयो मेरो माया बुझ्न सकेन कि है, तर उसको साथमा कोही अरू आए कि, तर अहिले मलाई त्यस्तो कुरा
के छ तपाईँलाई के लाग्छ? तपाईँलाई किन तपाईँ यो मानौ उहाँले पनि अहिले हामीलाई यदि हेरिराख्नु भएको छ भने होइन, हेरिराख्नु भएको हुनसक्छ, हेरिराख्नु भएको छ भने उहाँलाई स्पष्ट भनिदिन्छु, तपाईँ दुईजनाको सम्बन्ध छुट्नुको मुख्य कारण चाहिँ के हो? तपाईँ दोषी हो या उहाँ दोषी हो? तपाईँ के कारणले चाहिँ छुट्टिनु भएको? यत्रो थुप्रो समय तपाईँ सँगै बस्नुभयो, सँगै हिँड्नुभयो, तपाईँले कुराहरू गरिरहँदाखेरि छुट्टिनुको कारण चाहिँ के?
त्यस्तो होइन, म सम्झाउँछु होइन, आफ्नो बाटो राम्रोसँग हिँड्नु पऱ्यो होइन, जसले जे भन्यो त्यस्तो नमान्नु पऱ्यो, आफ्नो बाटो सही बाटोमा हिँड्नु पऱ्यो, जिन्दगीको खेल हो होइन। तर मान्छेले कसैले के भन्छन् कसैले के भन्छन्, म त्यही नै सिकाउँछु होइन। तर उसले दुःख मान्छे हो है, तर उसले के सोचेर दुःख मान्छ मलाई थाहा छैन, तर मैले आफ्नै मनदेखि नै उसलाई भन्छ क्या, यस्तो काम राम्रो हिसाबले हिँड्नु पऱ्यो, ठिक छ भनेर उसलाई राम्रै कुरा गर्छ। तर उसले मेरो माया के बुझ्यो कस्तो बुझ्यो है, तर अहिले यस्तो बनाएर गएको छ कि ठिकै छ। म यतिलाई उसलाई भन्छु कि जहाँ होस् जोसँग होस् नि है, तर मभन्दा बढी माया गर्ने पाओस् र मैले जति नै माया गर्नुभन्दा बढी पाओस्, ऊ मभन्दा बढी खुसी होस् भन्ने म त्यही नै उसलाई शुभकामना भन्छु।
तपाईँहरूको त्यसको मतलब अब सम्बन्ध छुटेकै हो त?
अब त्यस्तै के भनौँ, अब उसको तर्फबाट के छ है, अब मेरो तर्फबाट त मैले भन्छु आज सायद आउँछ ऊ आउँछ भन्ने मेरो चाहिँ सपना छ होइन। तर किनकि ऊ एकछिन पनि म कहीँ फोन नउठाएपछि रिसाउँछ कि किन फोन उठाएनौ भन्छु है। तर त्यति भन्थ्यो होला ऊ होइन।
भन्थ्यो।
त्यसपछि ऊ भन्छ
अहिले के छ त? अहिले के
अहिले मैले फोन गरे पनि रिसाउँछ, किन फोन गर्छु मलाई, किन टर्चर गर्छु
त्यो केही कारण होला नि त। त्यो तपाईँले उहाँ व्यस्त भएको समयमा फोन गरिदिए हुनसक्छ होइन, उहाँलाई चाहिँ त्यो गाह्रो अप्ठ्यारो परेको बेला तपाईँको फोन गएको हुनसक्छ, त्यो बुझ्नु भएन? किन नउठाएको फोन, किन चाहिँ तपाईँको चाहिँ सवालको चाहिँ जवाफ नदिएको किन?
हो। म त्यही उसलाई बार बार टर्चर दिएर फोन गरिरहेको छु कि किन मलाई अहिले छोडेर जाँदैछस्, मेरो गल्ती छैन त भन् होइन। गल्ती त एक दिन सबै गर्छन्, म केही गल्तीको सजाय भोग्न सक्छु कि होइन, केही माफी पाउन सक्छु कि भन्न बित्तिकै जति बेला ऊ राति सुत्नेखेरि पनि एकचोटि फोन गरेर उसलाई सुताउनखेरि पनि मैले 12 2 बजीसम्म फोन गरेर उसलाई सुताउनु पर्छ है। त्यो मान्छे अहिले कसरी टाढा भयो तर मलाई थाहा छैन, के मेरो भगवान्ले नै सायद हामी दुईको बिछोड गर्ने हो कि है, तर हामी दुई नै यस्तै हो कि, तर ऊ हो कि म हो। तर है
यदि ल ठिक छ, अहिले तपाईँको छुट्टिएको पनि छैन, भेट मिलेकै पनि छैन होइन, तपाईँ अहिले चाहिँ एउटा सिँढीमा हुनुहुन्छ होइन, त्यो सिँढीको माथि पनि पुग्नु भएको छैन, तलबाट चाहिँ हिँडिसक्नु भएको छ। यदि भोलि त्यो सिँढीको माथि चढ्न सक्नु भएन भने तपाईँको त्यहाँबाट चढ्ने एक्लै भए पनि माथि चढ्ने कोसिस गर्ने हो या त त्यहाँबाट फर्केर तल आउने हो, के छ? उहाँ नभएर म यो सिँढी चढ्दैन, म जहाँ छु त्यहीँ छु, म यसैमा चाहिँ बस्छु भन्ने हो कि होइन म अब एक्लै भए पनि माथि चढ्छु भन्ने हो, या त म होइन यहीँबाट फर्केर तल झर्छु भन्ने के छ?
मेरो भनाइ त यस्तो छ, दुइटै सँगै साथमा भएपछि झनै सजिलो हुन्छ कि अगाडि बढ्न झनै सजिलो, दुःख सुखमा जस्तो साथमा भयो भने अगाडि बढ्न धेरै सजिलो हुन्थ्यो।
अब यो क्रमहरू त ठिक छ, तपाईँको यो व्यक्तिगत समस्या भयो होइन, सकेसम्म यसको समस्याको यो चाँडै समाधान होस् र तपाईँहरू दुईजनाको जो हुनुहुन्छ उहाँसँग तपाईँको छिटो नै सकेसम्म चाहिँ मेलमिलाप होस् र तपाईँहरू दुवैजनालाई फेरि हामीले यसरी चाहिँ बसाएर चाहिँ कुराकानी गर्न पाऊँ भन्ने चाहिँ हाम्रो चाहना हो। र यो सँगसँगै अब चाहिँ अलिकति हामी केही रमाइलोतिर जाउँ। सुटिङ गरिरहँदाखेरि पहिलोपटक तपाईँले अभिनय गर्दाखेरि केही रमाइलो पलहरू, केही रमाइलो क्षणहरू यसो सेयर गर्न मिल्छ?
रमाइलो छ भनौँ, सबै ग्रुप साथीहरूसँग पनि रमाइलो भयो। कहिले चाउचाउहरू खाएर पनि दिन काटेँ, कहिले खानाहरू खाएर दिन काटेँ। सुटिङमा रमाइलो हुन्थ्यो है, साँझ साँझ सबैसँग दोहोरी हुन्थ्यो, रमाइलो हुन्थ्यो सुटिङतिर, रमाइलो छ भनौँ।
यो क्षेत्रमा लाग्नको लागि तपाईँलाई विशेष गरेर प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कोबाट प्रभावित भएर, कसलाई देखेर, कसको सिकाइबाट अरे ल त्यो यो मान्छे चाहिँ यस्तो छ है, मैले पनि यस्तै बन्नुपर्छ है भन्ने खालको त्यो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
अब त्यो चाहिँ सबैको भिडियोहरू गानाहरू हेर्छे। त्यसपछि मैले हाम्रो यादव दाई हुनुहुन्छ उनलाई सोधेँ, दाजु यसको लागि के गर्नु पर्यो भने मैले, उसले भने एउटा हाम्रो भाइ हुनुहुन्छ भन्यो। त्यसपछि उनीसँग भेट गरायो। त्यसपछि यहाँसम्म पुग्ने चाहिँ हाम्रो एकजना साथी र यादव दाईकै तर्फबाट होला नि यहाँसम्म पुगेँ म है।
प्रेरणाको स्रोत तपाईँलाई यो क्षेत्रमा लाग्न लागि यादव गिरी हाम्रो खलनायक होइन, एउटा चरित्र अभिनेता पनि हुनुहुन्छ, दाइलाई पनि सम्झिए हामीले, एकदम राम्रो मान्छे, व्यावहारिक मान्छे र कलाकारिता क्षेत्रमा लागिरहेको मान्छे, उहाँको प्रेरणा तपाईँ अगाडि बढ्नु भएको छ। र आउँदा दिनहरूमा तपाईँको योजनाहरू के छ त अब?
अब आउने दिनहरू चाहिँ के गरौँला भन्ने, बनाउला भन्ने एउटा सपना बोकेको थिएँ पहिला आजभन्दा अगाडि नै, तर त्यो सपना अलि चकनाचुर हुने जस्तो छ होइन। किनकि म कसैको साथ पाएको छु, माया पनि पाएको छु होइन, तर त्यो माया पनि टाढा भयो, सबै टाढा भयो होइन। एउटा मेरो घर परिवारसँग कुरा गरेर पनि बुवा आमालाई धेरै खुसी बनायो होइन। तर अहिले उही कुरा सोचेर म आफै एकदम तनावमा र एकदम पीडितमा छु होइन। तर उसले बुझ्यो कि बुझेन मेरो माया है, खै मेरो मायामा खिलाउने माने कि उसले होइन, तर अहिले पागल बनायो लास्टमा उसले, त्यस्तै गर्यो, ठिकै छ होइन। म यति भन्छु उसलाई त ऊ जहाँ भयो
तपाईँलाई यति पीडा किन कि यो क्षेत्रमा यो क्षेत्र विशेष त्यही मान्छेको लागि मात्रै हो, त्यही मान्छेको लागि मात्रै यो मान्छे क्षेत्रमा लाग्छु होइन? तपाईँको व्यक्तिगत आफ्नो केही इच्छा चाहनाहरू छैन? त्यो मान्छेको लागि मात्रै भिडियो गर्ने, बाँच्ने, जिउने होइन, तपाईँले उठ्ने, खाने पिने जति पनि हुन्छ त्यही मान्छे जसलाई तपाईँले मन पराउनु भयो त्यहीकै लागि मात्रै गर्छु भन्ने चाहिँ किन? तपाईँले आफ्नो लागि केही गर्नु छैन, अगाडि बढ्नु छैन?
छ त्यो पनि छ होइन, तर सबभन्दा बढी म उसको माया सबै राखेर एउटै हातले ताली बज्दैन भन्छन् नि, त्यस्तै रहेछ कि अहिले मैले भोगिरहेको छु होइन। जति बेला उसँग हाँसोठुट्टा गरेँ, जहिले पनि मजै गर्ने कुरा गर्ने होइन, त्यही हो, सँग बसेँ खाएँ, धेरै दिनहरू बिताएँ, हाम्रो धेरै लामो यात्रा पनि भयो होइन।
उहाँको साथ मात्रै हो तपाईँलाई यो क्षेत्रमा अगाडि बढाउनको लागि चाहिने। अरूले साथ दिएर अरू कोही मान्छे आएर तपाईँलाई साथ सपोर्ट गर्छु, म साथ दिन्छु, ल यो क्षेत्रमा लाग, अगाडि बढ, तिमी आफूले आफूलाई सम्हाल, आफूले आफूलाई सुधार होइन, यो क्षेत्रमा चाहिँ एकदम टिकाउ नाम बनाऊ भनेर भन्यो भने के सकिँदैन?
भन्ने मान्छे धेरै आउँछन्, भन्ने मान्छे धेरै आउँछन्, सम्झाउने पनि धेरै आउँछन्,
तपाईँलाई चाहिँ त्यही चाहिने।
तर त्यो जस्तो मान्छे मेरो जिन्दगीमा लाइफमा कोही पनि नहाल कि हो, त्यही हो होइन।
आएन भने के गर्नुहुन्छ? ल म एकदम क्लियर भनिदिनुहोस् होइन, यदि त्यो मान्छे फेरि फर्केर आएन, अहिले चाहिँ तपाईँ आउने जाने दोधारमा हुनुहुन्छ, दोबाटोमा हुनुहुन्छ होइन, त्यो दोबाटोबाट तपाईँ घरबाट सँगै निस्केको मान्छे हो, अहिले तपाईँ दोबाटोमा पुग्नु भएको छ, यदि त्यो दोबाटोबाट तपाईँ एकातिर र त्यो मान्छे एकातिर लाग्यो भने तपाईँ त्यो एकातिर लाग्ने कि त्यो दोबाटोमै बस्ने कि त्यो दोबाटोबाट फर्केर घर आउने कि या त्यही मान्छेसँग जाने?
जति सक्छु आफूलाई कोसिस गरेर बढ्न चाहन्छु होइन। सकेन भनेपछि र सायद अलि त्यस्तै त्यस्तै भनौँ होइन, गाह्रै होला होइन। तर किनकि अब उसको साथ सपोर्ट मलाई अहिलेसम्म आइरहेको छ होइन। तर उसले जे भने पनि जस्तो भने पनि होइन, तर म उसलाई बोल्छु, रिसाउँछु, गाली गर्छु होइन, तर आफ्नो मान्छेलाई हो नि गाली गर्ने। म गाली गर्ने भए त म रोडको मान्छे हिँड्नेलाई पनि गाली गर्छु नि, ए यस्तो भयो उस्तो भयो, उसलाई पनि भन्छु नि त, र उसले पनि उसलाई पनि भन्न मिल्छ, तर उसलाई त मिल्दैन नि त। ऊ त आफ्नो एउटा घर परिवार र आफ्नो एउटा मुटुको मान्छे र आफूसँग सधैँ दिनहरू काटेका अनि पलहरू रमाएको होइन, त्यतिसम्म उसलाई गाह्रो पर्दा सघाउने है, मलाई गाह्रो पर्दा उसलाई सघाउने, मलाई धेरै सम्झाउँछ होइन। तर त्यो सम्झाउने कुरा अहिले उसको मनमा छैन। तर कसले के गर्यो कस्तो गर्यो मलाई थाहा भएन होइन। हाम्रो बिचमा कोही विरोध आयो कि कसैले,
त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि त। ए तपाईँले त्यो मान्छे जानी जानी त्यस्तो व्यवहार गरिरहेको छ या त कसैले त्यो उस्काएको छ या कुनै कारणले हो, त्यो के कुराले चाहिँ, जस्तै तपाईँले भन्नुभयो म गाली गर्थेँ, हामी दुइटाको झगडा हुन्थ्यो, त्यो उनलाई मन पर्दैन थियो भने तपाईँले नगरे पनि हुन्थ्यो नि त।
तर ऊ पनि रमाइरहेको छ कि उसले पनि उति बेलै भन्यो
अनि रमाइरहेको छ भने समस्या कहाँनिर आयो ल भन्नुहोस् त?
समस्या अहिले आयो
तपाईँले गाली गर्ने, उसले रमाउने होइन, उसलाई राम्रै लाग्ने भन्ने भन्नुभयो, फेरि आज मैले गाली गर्दाखेरि उसलाई सम्झाउँदाखेरि उसलाई चित्त बुझेन पनि भन्नुभयो। त्यो समस्या खास केमा हो त? तपाईँले गाली गरेर समस्या भएको हो कि तपाईँलाई फोन नगरेर समस्या भएको कि नभेटेर समस्या भएको हो कि के हो?
होइन, समस्या चाहिँ अहिले आयो भनौँ। अहिले भयो हामीलाई 2 हप्ता जति भयो। उसको मैले एउटा स्वर सुन्नको लागि मैले 10 चोटि फोन गर्नुपर्छ क्या होइन। राति सुत्नेखेरि उसको एउटा भोइस र उसको शब्द सुनेर चाहिँ मलाई निद्रा लाग्छ होइन। तर यो पनि अहिले सुन्नलाई चाहिँ गाह्रो छ। एकचोटि मैले कल गरेपछि उसले भन्छ कि गाली गर्छ क्या, मलाई बार बार डिस्टर्ब नगर प्लिज है भन्छ होइन। हो त्यो पहिला जुन बाबा भनेर मसँग कुरा गर्छ नि, तर उमा त्यो माया छैन कि अहिले। तर को भेटायो तर मलाई थाहा भएन है, तर उसलाई कोही नयाँ मान्छे भेटायो होला, जो पुरानै मान्छे भेटायो होला, तर
त्यो नभेटाएको पनि हुनसक्छ नि त, उनको के बाध्य। तपाईँले एकचोटि भेटेर उहाँसँग बसेर यसको बारेमा छलफल गरेर चाहिँ टुङ्गोमा लगाउँ है, ल म पनि आफूलाई पीडामा राख्न चाहन्न होइन, तिमीलाई पनि पीडा हुनसक्छ भने हामी एकअर्काको बाटो चाहिँ सोझ्याउँ त, ल तिमी आफ्नो बाटोतिर लाग, म आफ्नो बाटोतिर लाग्छु, तर यसरी मेरो फोनै नउठाउने, मसँग कुरै नगरिदिने होइन, मलाई चाहिँ व्यवस्था गर्ने, यो तरिकाले त भएन नि त। कहिलेसम्म यति गर्ने? तिमीले चाहिँ आफ्नो तरिकाले जिन्दगी जिउराख्ने, मैले चाहिँ तिम्रो यादमा तडपिराख्ने, यो भएन भने तपाईँले एकचोटि भेटेर उसलाई सम्झाउने या के अरे बुझाउने कोसिस गर्नुभयो कि भएन?
त्यो मौका चाहिँ एक दिन आएको थियो है। त्यो मौका मैले भन्न पाएन, उसलाई घरबाट ढिलो भयो कि के भयो है, ऊ चाँडै नै घर गइहाल्यो होइन। त्यसपछि एउटा कुरा के हुन्छ, म उसलाई अहिलेको समयमा चाहिँ उसलाई देख्ने बित्तिकै चाहिँ मेरो आँखाबाट आँसु आउँछ है, तर किन हो थाहा भएन होइन। तर म रुन्नेखेरि ऊ पनि रुन्छ, तर ऊ अहिले हाँसिरहेको छ कि, तर त्यो किन हो भनेर चाहिँ मलाई थाहा भएन त्यति होइन। हो म त्यही सोचिरहेको छु कि कसले मेरो मायामा खेलबाड गर्यो क्या,
त्यो त हो, त्यही भएर तपाईँले त्यो खेलवाड कसले गर्यो, खासमा उसले चाहेन के हो, उनले त्यो पत्ता लगाउनुहोस्। र एक्कासी तपाईँ आएर म यो क्षेत्रै छोडिदिन्छु, अब तपाईँको बुझाइबाट त यसो पनि छ कि म संसारै छोड्न पनि तयार छु उसको लागि भन्ने खालको पनि आयो नि त तपाईँकोबाट भाव। यो तपाईँले त्यो बुझ्ने कोसिस किन गर्नु भएन त?
हो, म पनि एउटा सोचिरहेको थिएँ, कसैले उति बेला पनि पहिलाको कुरामा म सानो हुने थिएँ कि सबैले माया गर्नुहुन्थ्यो है, म सुनिरहेको थिएँ मायामा कोही मऱ्यो कोही पागल भयो भन्ने सोचिरहेको थिएँ। हो साँचो रहेछ क्या, हो साँचो माया गर्ने मान्छे आफ्नो ज्यान लगाएर डर नमान्ने रहेछ। हो, किनकि जसलाई चोखो माया गर्छ भनेपछि उसको लागि उसले छोडेर गयो भने चाहिँ उसको लागि उसले मर्न चाहिँ अप्ठ्यारो नमान्ने रहेछ, किनकि एउटा मायामा पागल हुने रहेछन् मान्छे। अहिले बुझेँ कि मैले, हो माया भनेको के हो।
त्यसो भए तपाईँ के पागल भएकै हो प्रकाश विष्ट? कसैको मायामा पागल भएर अब के प्रकाश विष्ट मर्छ?
सम्भव छैन भने भनौँ, छ पनि भनौँ है। कुनै दिन उसको माया र ममता फिर्ता आउँछ भनेपछि म बाँच्न सक्छु।
आएन भने के मर्ने डिसिजन हो? म मर्नु छु नै भन्न खोजे हो?
मर्नु नै खोज्न त्यस्तै आउन सक्छ भनोस् है।
यो मायाको प्राप्ति त्यही हो त, उपलब्धि त्यही हो त।
त्यो
यदि मर्नु अन्तिम विकल्प, त्यो अरू विकल्पहरू छैन। भोलि भने तपाईँले माया गर्ने मान्छेले होइन तपाईँलाई छोडेर जाँदाखेरि यदि तपाईँले पनि माया गर्नु भएको छ भने उसको खुसीहरू देख्न चाहनु पऱ्यो नि, देख्न सक्नु पऱ्यो नि त। अनि भोलि तपाईँ मरेर जानु भने त त्यसको चाहिँ असर कसलाई पर्छ, त्यसको असर कसलाई पर्ने? त्यो तपाईँको जिन्दगी भनेको त एउटा त्यो मात्रै होइन नि त, तपाईँको परिवार छ, तपाईँको समाज छ होइन, तपाईँको घर परिवारदेखि थुप्रै साथी सङ्गीहरू थुप्रै छन्। तिनीहरू सबैलाई बिर्सेर अहिले एउटा कसैको लागि अनि ज्यानै फालेर हिँड्दिने।
मैले त्यो पनि सोचेँ, अब भन्छन् मान्छेले होइन, कोही साथीहरू भन्छन् नि, ओए केटीको लागि पनि हामीहरू साथी जिन्दगीभरि सँग बिताएको पलहरू हामीलाई छोड्छस् नि भन्छन् केटाहरू होइन। तर हो रहेछ क्या, मान्छे मायामा एउटा सबलाई छोड्ने रहेछ क्या। हो, आफ्नो सास पनि एक दिन छोड्न पनि कुनै गाह्रो नहुने रहेछ क्या। हो, मेरो यति हो कि मेरो सास कति बेला रोकिन्छ र कति बेला म के हुन्छु भन्ने मलाई अहिले पनि मलाई विश्वास छैन कि म बाँच्छु र म रमाउला, मेरो जिन्दगीमा धेरै चिज गर्नु छ भनेर मलाई आशा छैन। हो, म यति हो कि मेरो साथीहरूले गर्दाले म अहिलेसम्म बाँचेको छु है। तर अस्तिको घटना पनि भयो मेरो होइन, तर उसकै बारेमा र म आफ्नै बारेमा सोच्न सोच्न है एक्कासीमा हस्पिटल पुग्ने भयो होइन। तर एउटा दिदीहरूले सबैले साथ गरे, मेरो साथीहरूले सबैले साथ गरेर मैले हस्पिटलमा लग्यो, 3-4 घन्टापछि होस आयो है। हो, त्यसैहरूले म सबभन्दा ठुलो कुरो के भन्छु भनेपछि म अरू कुरा भन्दा पनि हाम्रै दुइटाको पहिलाको कुरा चलिरहेको कुरा सोचेर चाहिँ मेरो अहिले धेरै सोच्न सोच्न अहिले हार्ट एट्याक जस्तै भएर पनि हुनसक्छ होइन।
अब हामी यो आज एकदम फरक खालको पनि भयो। हामी रमाइलो कुराकानी गर्दा गर्दै सामान्य विषयवस्तुमा प्रवेश गर्दा गर्दै उहाँका आन्तरिक कुराहरू केही हामीले खोतल्यौँ। योमा चाहिँ अलिकति दर्दनात्मक केही पीडाहरू पनि हामीले तपाईँको माझमा यो राख्न पुग्यौँ। र सकेसम्म मेरो चाहना र मेरो एउटा सल्लाह सुझाव पनि तपाईँलाई के छ भने यदि सकेसम्म तपाईँहरूको सम्बन्ध सुध्रिन्छ भने अझै सम्बन्ध सुधार्नुहोस्, यदि सुध्रिँदैन भने पनि विकल्प खोज्नुहोस्, उहाँलाई आफ्नै तरिकाले जिउन दिनुहोस्। पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो होइन। त्यो कुरालाई मात्रै जब तपाईँ त्यो पुरानो कुरा एउटा कुरालाई मात्रै यादमा नराख्नुहोस् कि मायामा मान्छे पागल हुन्छन्, पऱ्यो भने ज्यानै दिन्छन् भन्ने त्यो बिर्सिदिनुहोस्। त्यो सँगसँगै एउटा तपाईँ भने के यादमा राख्नुहोस् भने पाउनु मात्रै मायाको प्राप्ति होइन, गुमाउनु पनि हो भन्ने यो सोच्नुहोस्। तपाईँको सम्बन्ध आउँदा दिनमा चाहिँ राम्रो भएको चाहिँ हामीले सुन्न पाऊँ, यही चाहिँ मेरो कामना छ। र अब चाहिँ हामी अन्त्यतिर छौँ यो बसाइको कुराकानीमा। अन्त्यमा चाहिँ अहिले पनि हामीले जतिलाई पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँका फ्यानहरू, तपाईँलाई मन पराउने मान्छेहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैलाई भन्न चाहन्छु कि मेरो जस्तो कहानी कसैलाई नहोस् होइन। त्यो हुनुभन्दा पहिला सोचेर काम गर्नुहोस् है। जस्तै अहिले म भएको छु त्यस्तै कोही पनि नहोस् क्या, के मेरो साथीहरू र कुनै मेरो घर परिवार भोलि यस्तै मेरो दिदीबहिनी, मेरो दाजुभाइ, मेरो साथीभाइको बिचमा होला होइन। तर म जति नभन्न सक्ने त एउटै कारण त त्यही मायाको कारणमा त मान्छे पागल हुन्छ नि होइन। हो, त्यो कसैलाई नहोस् भन्ने मेरो एउटा सबैलाई भन्न त्यही शुभकामना भन्छु होइन। तर त्यसले जे बुझोस् जस्तो बुझोस् मलाई ठिक छ, तर उसले मलाई 2 दिनको झुटो माया देखाएको रहेछ भनेर मलाई थाहा भयो क्या। हो, जति बेला भन्छ बाबा सानो घर लगाएर एउटा आफ्नो फ्यामिलीलाई पालौँला नि भन्ने एउटा सपना थियो, म त्यही सपनामा म बितेँ क्या। त्यही सपना सोच्न सोच्न म अहिले यो स्थितिमा पुगेँ क्या। कुन दिनमा मेरो साथ छुट्छ भनेर मलाई थाहा छैन क्या। हो, त्यो सपना देखायो उनले, तर छोटो दिनको सास सपना देखायो कि। हो, त्यो कुरा छोटो दिनमा सपना देखायो। त्यो छैन भनेपछि म सोधिरहेको छु, हेर तेरो मनमा के छ, तिम्रो मनमा के कुराकानी छ त्यस्तो भनेपछि मलाई स्पष्ट कुरा गर।
पछि लगेर बिचमा खेलाइ खेलाइबाट बिच खोलामा लगेर छोड्न त अलिक गाह्रो हुन्छ नि। म भनिरहेको थिएँ होइन बाबा म त्यस्तो छैन, मैले बुझेँ। तर उसको मोबाइलमा पनि एकचोटि पनि कसैको फोन आउने थिएन र अहिले आउने भयो। मैले बुझेँ अहिले आउने भयो र 2 हप्तामा उति यति चेन्ज भयो, मलाई अहिले थाहा भयो कि तर यति चेन्ज भएको रहेछ भनेर। हो म तडपिरहेको छु, तर ऊ पनि तडपियो होला, तर पहिला जति तडपेको छैन ऊ। अहिले म यति जति म तडपिरहेको छु नि, तर उति ऊ तडपेको छैन।
होइन, यो फेरि हामी एकैछिन थोरै यसमा बोल्यौँ। आखिर यो माया के तडपाइको लागि मात्रै हो, तडपिनै पर्ने हो दुईजनाले? अहिले जसै अहिले प्रकाश तडपिरहेको छ त्यसै गरेर ती मान्छेले पनि तडपिनै पर्ने हो, अनि मात्रै मलाई चाहिँ मेरो तडपाइ कम हुन्छ भन्नु खोज्यो।
हो म उसलाई भन्छु, तर उसँग सबभन्दा बढी म उसलाई माया गर्ने भनेको धेरै बस्छ। बुवाको माया र आमाको माया मैले बुवाको आफ्नै बुवाको आमाको मुख हेर्न भने मैले 4-4 वर्ष ढोकेँ, तर मेरो बुवा आमासँग साथ गर्न र बुवा आमासँग हेर्न तर उसैको कारणले हो। तर उसैले मलाई खोजे कि बुवा आमालाई भेटाउने होइन, तर अहिले यस्तै बिचमा छोडेर गयो। तर सब खेल खेले कि मसँग, त त्यतिसम्म उसले खेल्दै खेल्छ नि मेरो बुवा आमासँग मलाई भेटाएर म जे चाहिँ म ठिक छेँ, म बसेको चाहिँ खाएको खाएको चाहिँ उठेको चाहिँ ठिक चाहिँ म जिन्दगीमा बसेको थिएँ। तर 4-4 वर्षपछि मेरो बुवा आमासँग उसैले मेरो घरमा गएर मेरो त्यहीँ बसेर होइन मेरो बुवा आमासँग भेट गरायो। तर अहिले बिचैबाट म छोडेर यता जानु नि उता जानु बनायो नि त उसले। अहिले म अब कता लगाउँ त? यता गए काँडा छ, उता गए काँडा छ, उता गए भिड छ, उता गए भिड छ, कता जाउँ त अब? म यतैमा बसिरहेको, यहाँनिर बसेर मैले त अब बाँच्नु त कुनै आधार छैन नि त। हो त्यो हो कि सबभन्दा ठुलो।
ठिक छ, तपाईँको यो जिन्दगीको उतार चढावमा पक्कै पनि अल्प विराम लागोस्, तपाईँका दायाँ बायाँ भएका काँडाहरू पन्स्युन् र त्यो भिर पनि साम्य होस्, मैदान होस् र तपाईँको त्यो सपनाको सानो घर बनाउने सपना चाँडै चाहिँ पुरा होस् भनेर भन्छौँ। र यो बसाइमा चाहिँ आएर हामीसँग के आफ्ना मनका कुराहरू राखिदिनु भयो र यसका लागि तपाईँको बाँकी जिन्दगी र बाँकी पलहरू रमाइलोसँग बितुन्, हाम्रो यही शुभकामना छ।
ठिक छ, मैले हजुरसँग बोल्न पाएँ, यही मौका छ मलाई, यही नै म आफूलाई भाग्यमानी ठान्छु होइन। अहिले उसँग बोल्न नखोज्ने आफ्नो पीडाहरू मैले यहीँ कुरा गरेर खुल्ला भन्न सकेँ होइन। तर हजुरसँग भेट भएको नभएको भए म आफ्नो पीडा म आफैसँग लाएर म आफै सुतेको हुन्थेँ। तर उसको पीडामा मैले यति पागल भएको छु कि तर कहिले म दिनको 10 चोटि खाना खाने मान्छे कि अहिले 8-8 दिन भयो कि एउटा खानाको सुको घाँटीमा जाँदैन कि मैले चाहेरै नखाएको। तर उसको र उसको आखिरी भावना र उसको सबैतिर बुझेर मैले गरेँ। किन ऊ पनि भन्छ एकचोटि खाना खानु भयो कि नै भनेर साँझ फोन आउँछ, अहिले किन आएन। हो म त्यही सोचिरहेको छु उसले किन खेल्यो मेरो जिन्दगीमा खेलबाड र किन छोड्यो अल्पत्र। अहिले त म एउटा नदेखिने जस्तो अन्दाज जस्तै नि भएको छु नि। अहिले त बजारमा भेट्दाखेरि पहिला पनि सँगै हिँड्छ, सँगै खान्छे, सँगै उठ्छे, ल बाबा यहाँ सपिङ गर्न जाउँ, यस्तो गरौँ उस्तो गरौँ भन्छे होइन। तर अहिले त कोही छैन नि साथमा, अहिले त एक्लै छु नि है। तर बुवा आमाको साथ छ, तर बुवा आमाले जन्माउने हुर्काइदिने हो, तर साथ सपोर्ट त आफ्नो मनदेखि नै माया गर्ने एउटा साथी चाहिन्छ नि त। हो त्यसै साथीले अहिले मलाई यतै उता बनाएर छोडेर जानुभएको छ। ठिक छ, सबैले हजुरले पनि एउटा मौका दिनुभयो मलाई बोल्ने, त्यही नै भन्छु, सबैले माया गरिदिनु होला है। तब यति भन्छु कि आज पनि भन्छु, मेरो जस्तो कहानी कसैको नहोइदिनु है साथीहरू, कसैको पनि नहोस्। र हुनुभन्दा पहिला सोच्नु होला एकचोटि, कसैसँग बोल्नुभन्दा, कसैसँग लभ स्टोरी गर्नु, लभ गर्नुभन्दा पहिला 2 दिन अगाडि नै सोच्नु होला कि यस्तो कसैको नहोस् जो म अहिले भोगिरहेको छु। ठिक छ, म यति भन्छु, उसलाई पनि भन्छु, उसले हेरिरहेको होला होइन। ठिक छ, ऊ जहाँ हुन्छ जसरी हुन्छ खुसी होला, खुसी नै होला म भन्न चाहन्छु। र ठिक छ, म कसैलाई सोधे पनि, म जतिसम्म बाँचेको छु नि उसलाई सोधे पनि हौ के छ ऊ ठिक छ नि है भने चाहिँ कसैको साथीबाट मैले अरे ऊ त धेरै खुसी छ, हो म त्यही नै चाहन्छु। म दुःखी छु, म जिन्दगीमा म दुःखीमै हुँ। तर यस्तो पनि एउटा म घर सिलसिला एउटा कुरा पनि भन्छु होइन, तर मेरो बाउले दुःखै नै जन्माएको, दुःखै नै भएको म। अब सानो एउटा बोल्ने मौका दिनुहोस् होइन, एउटा म घरको स्थितिको कुरा पनि भन्छु। मेरो 7वटा दिदी छन्। मेरो बुवा म नहुँदा पनि अगाडि यति तडपिनु भएको छ, म भएँ ठुलो भएँ अनि बुवासँगै हिँड्ने भएँ। त्यसपछि गाउँमा हुन्छ नि हलो जोत्ने, हलो जोतेँ, सँगै हिँडेँ। बुवाले सोचे कि बुवाको सानो मन त्यसपछि ठुलो भएर हिँड्यो कि हो, चारैतिर मेरो बुवाको सबै दुश्मनहरू हुन्छन्, तर उनले सोच्यो मेरो छोरा भयो र केही गर्छ भनेर। तर उनी बुवाको आँखामा अहिले तपी तपी आँखा आँसु देखिरहेको छु कि हो, किन उसैको लागि के बुवा सोचिरहेछन् ऊ कहिले मर्छ भनेर।
ओ तर सब खेल उसैले खेल्यो के। जति बेला बुवा आमाले मलाई जन्म 9 महिना कोखमा राखेर मलाई यहाँसम्म पुगायो, तर अहिले उही छोरा उनीसँग नभएको कारणले त मान्छे बुवामा कति पागल होला है। हो, म त्यो भन्न चाहन्छु कि अब सबैको यस्तो कहानी कसैलाई धेरै कुरा गरेँ होला है मैले, यस्तो कहानी कसैको पनि नहोस्। सानो भए बुवाहरू पनि अहिले पनि फोन गर्छन् कि यत्रो भइसक्यो म छोरा, बुवा अहिले पनि सम्झाउँछन्। हो, तर मैले बुवाको कुरा कहिले मानेन। तर जुन दिन त्यो मेरो मुटुको टुक्रा छ नि, उसको कुरा सुनेर म बुवाको कुरा सुन्ने भएँ कि बुवाले केही भन्यो भने म मान्ने भएँ, घर आऊ भन्यो भने जाने भएँ। हो, तर उसैको लागि अहिले सब कुरा देखायो र बिचमा अल्पत्र छोडेर गयो कि। के भन्छ नि, एकचोटि फुल बिहान ओइलाएर फुलेर चाहिँ ठुलो हुन्छ, साँझ चाहिँ ओइलाउँछ भन्छ नि, हो त्यस्तै भएको छु म अहिले। अब त्यही हो भनोस् है, तपाईँसँग बोल्नु।
पक्कै पनि तपाईँको त्यो फुल जुन छ त्यो पक्कै पनि नओइलाओस्, फुलेरै सुगन्ध छर्दै गरोस् भनेर आज चाहिँ कुरा गर्दाखेरि सुरुमा हामीले चाहिँ अलिकता खुसीका साथ तपाईँसँग केही रमाइलो कुराकानी गर्ने र केही सुख दुःखका कुराहरू र त्योभन्दा पनि अझै रमाइलो तरिकाले तपाईँसँग केही प्रसङ्गहरू कोट्याउन कोसिस गरेका थियौँ। गर्दा गर्दा एकदमै उहाँको कुराले भावुक बनायो र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जसको लागि उहाँले यति कुराहरू राख्नुभयो, यो आवाज छोड्नुभयो, यी पीडाहरू पोख्नुभयो, उहाँले पनि पक्कै पनि बुझिदिनु होला उहाँको पीडा र उहाँको यो तडपाइलाई भन्दै आजको यो बसाइबाट म सुरेन्द्रसँग पनि बिदा हुन्छु। हवस् त, नमस्कार।